हेलो एभ्रिवान, सबैलाई नमस्कार। मेरो मिनी भ्लगमा मेरो नाम मनिषा रावल हो। आज म कोदाको सुक्खा रोटी बनाउन गइरहेकी छु। यता ग्यासमा कोदाको रोटी नपाक्ने भएकाले मैले घरको उतापट्टि इँटाको चुलो बनाएर आगो बालेर बनाउने गइरहेकी छु। सबैले साथ सपोर्ट तथा माया गरिदिनु होला। मैले यसरी आगो बालेँ। आगो बालिसकेपछि मेरो फर्स्ट भिडियो रहेको छ। यसरी आगो यसरी बलिसकेपछि मैले कुकर राखेँ। कुकरको साइज नमिलेर मैले चुलो अलि यता धकेलेँ र तेल हालेँ र मलाई लौका र आलुको तरकारी मलाई कुकरमा सिटी लगाएको नै मनपर्छ, त्यही भएर मैले सिटी लगाएको। आजको मौसम अलि चिसो चिसो नै छ, त्यही भएर मैले आगोमा रोटी पोलेर खाने गरेँ। यसरी मैले नुन बेसार सबै मरमसला मैले अगाडि नै तेलमा हालिसकेँ, फेरि हाल्नु सोच्नु होला। यसरी मैले भुटेँ। भुटेर अनि त्यो थोरै नुन कम हुन्छ कि जस्तो लाग्यो, फेरि नुन अलि थपेँ है। र मैले ढक्कन लगाएँ। त्यसपछि सिटी लाग्यो। मैले त्यो भिडियो खिच्न पाइनँ। मैले पिठो पहिला नै मोलेर राखेको थिएँ र त्यसपछि मैले तावामा सुक्खा रोटी कोदाको हालेँ। सबैकोतिर आफ्नै चलन हुन्छ। हाम्रोतिर फेरि कोदाको सुक्खा रोटी हातमा यसरी हाल्ने गरेर खाने गर्छन्। तर मलाई यस्तो खान मन लागेर मैले सुक्खा रोटी बनाएको हो। यसरी हातमा राखेर यसरी अनि त्यस पछाडि पोल्ने, पोलेपछि एकदमै मिठो हुन्छ। मैले धेरै आशा गर्दछु तपाईहरूको साथ सहयोग सपोर्टले म अघि बढ्नेछु। अनि यसरी पोल्ने, दुईतर्फी नै पोल्नुपर्छ है, फेरि एकैतर्फी होइन। यसरी हातले यसरी गरेर अलि देखिन चाहिँ क्यामेरा अलि तल भएछ, त्यही भएर ऊ त्यसरी हातले अलि बाङ्गो भयो, त्यो हातमै यता चप्किएर त्यसरी पोल्ने। अनि पोलिसकेपछि पहिला मैले एउटा रोटी पनि पहिला नै पोलिसकेको थिएँ, देख्नुहुन्छ ऊ थालमा। फेरि यतापट्टि पोल्ने, फेरि त्यो पोल्नेमा हात लटपटिएर फेरि रोटी भाँचिसकेको थियो। मैले फेरि अर्को हातले यता तानेको अनि त्यसरी पकाएर अनि त्यसरी ताने। अनि त्यो रोटी लगभग लगभग पाकिसकेको छ। अनि त्यसरी अलिअलि मेरो हात देख्नुहुन्छ क्या, त्यसरी अन्त आफ्आफ्नो सबैको आफ्आफ्नो खुवाइ लुवाइ सबै आफ्आफ्नै हुन्छ, र पनि अन्यथा नसोच्नु होला। ल सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला। त्यो अलि नपाकेको जस्तो लागेर फेरि मैले छेउमा राखेँ।